गुम्बाहरूमा चाहिँ यस्तरी हात हतियार राखेको छ भनेर अफवाह तरिकाले चाहिँ बोल्ने, मिडियामा जथाभावी बोलेर एउटा धार्मिक सहिष्णुतामाथि खलल पुर्याउने काम र यहाँ धर्म धर्म बीचमा पनि गएर खलल पुर्याउने काम एउटा मिडियाको सञ्जालबाट र विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर यो किसिमको चाहिँ नि अफवाह फैल्याउने काम भइरहेको छ।
र समग्र बुद्धिस्टहरूका गुम्बाहरूमाथि नै प्रश्न उठाउने भनेको त्यो अपरिपक्वता हो, त्यो केटाकेटीपन हो। किनभने भोलि हिन्दू कुनै एउटा मान्छे चाहिँ हिन्दू कुनै मान्छेले चाहिँ गल्ती गरेर जेल गयो भने नेपालका सबै हिन्दूहरू चाहिँ जेल जाने खालका हुन् भनेर भन्न पाइन्छ?
हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू, सनातन परम्पराका उपासकहरू यो देशमा मिलेर बसेका छन्।
हामी कोही गुम्बासँग, कोही गुरुकुलसँग, कोही आश्रमसँग, कोही चैत्य, कोही बिहार, कोही विभिन्न प्रकारका वैष्णव, शैव, वैदिक, जैन आदि विभिन्न प्रकारका, बौद्धमा पनि विभिन्न प्रकारका उपासनाबाट, पद्धतिबाट हामी दीक्षित भएका छौँ। त्यसैबाट हाम्रा आचार्यहरूले, गुरुहरूले, हाम्रा अग्रजहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। हाम्रो एउटै साधना हो, सत्यम ब्रुयात प्रियम ब्रुयात।
र बुद्धिस्ट एउटा चाहिँ शान्ति जुन प्रेमी समुदायमाथि यो एउटा चाहिँ दुस्साहस, एउटा जुन एउटा चाहिँ यो एउटा कुप्रचार र हामीमाथि चाहिँ विभिन्न खालको ट्याग लगाइदिने, हामीले चाहिँ बदनाम गर्ने र बदनाम गर्नु खोज्यो उहाँहरू राजनीतिक स्वार्थले गर्दाखेरि त्यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। भविष्यमा यस्तो अभिव्यक्तिहरू उहाँहरूले नगर्नको निम्ति पनि म निवेदन गर्न चाहन्छु र राज्यले छानबिन गर्नुपर्छ यसले।
नेपाल हिन्दू समाजले नेपाललाई बुद्ध शिक्षाको केन्द्र बनाउनुपर्छ भनेर सबैले पहल कदमी लिनुपर्ने ठाउँमा बौद्ध शिक्षाको केन्द्र गुम्बाहरूमा हात हतियार लुकाएर राखिएका छन् भन्दै गलत आरोप लगाउने कार्य निकै दुखद भएको बताएको छ। पत्रकार सम्मेलन नै गरी नेपाल हिन्दू समाजले गुम्बा जस्ता पवित्र स्थलहरूमा हात हतियार लुकाएर राखिएको भन्दै बौद्ध धर्मको महत्व र महिमाको अनादर गर्दै बौद्ध आस्थामाथि ठाडो प्रहार गरेको बताएको हो। बिना प्रमाण, अफवाह र आशंकाको भरमा यस्तो सङ्गीन आरोप लगाउनेलाई माफी माग्न र सार्वजनिक माफी मागेको खण्डमा बौद्ध समुदायलाई माफी दिन आग्रह समेत गरेको छ।
आज यो अचानक हामी धर्मगुरुहरू एकै ठाउँमा आएर यो पत्रकार सम्मेलनको कार्यक्रमको यो परिस्थिति बन्न गएको छ कि यहाँ भगवान बुद्ध जन्मिनु भएको देश भनेर विश्वमा चिनिन्छ, the light of the Asia भनेर हामीले बच्चैदेखि अध्ययन गर्दै आएको र भगवान बुद्ध जन्मिनु भएको यस्तो पवित्र भूमिमा र यहाँ गुम्बाहरू, चैत्यहरू र मठ मन्दिरहरू जो साधना गर्ने र ध्यान गर्ने र भक्तिभाव र आफ्नो जीवन उद्धारको चाहिँ एउटा केन्द्रबिन्दु मानेर हामी आज समाजमा ठाउँ ठाउँमा यस्ता वस्तुहरूको संरक्षणमा हामी जुटिराखेका छौँ। त्यसमा पनि आज एउटा कस्तो विषयहरू सुन्न परिराखेको छ भने एउटा सङ्गीन आरोप हो यो कि गुम्बाहरूमा चाहिँ यस्तरी हात हतियार राखेको छ भनेर अफवाह तरिकाले चाहिँ बोल्ने, मिडियामा जथाभावी बोलेर एउटा धार्मिक सहिष्णुतामाथि खलल पुर्याउने काम र यहाँ धर्म धर्म बीचमा पनि गएर खलल पुर्याउने काम एउटा मिडियाको सञ्जालबाट र विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर यो किसिमको चाहिँ नि अफवाह फैल्याउने काम भइरहेको छ। मनन गर्नुहोस्, एउटा गुम्बामा ध्यान गरेर शान्तिमा रमेर शान्तिको आनन्दमा परमानन्द भएर बस्ने, ध्यान गरेर बस्ने त्यस्ता लामा गुरुहरू र गुम्बाभित्र हुने जुन कार्य, त्यो ध्यान योग जुन म अनुभव गर्छु। म बच्चैदेखि मेरो मित बुवा पनि लामा हुनुहुन्थ्यो बारा जिल्लामा। मैले बच्चैदेखि धेरै कुराहरू त्यहाँभित्र बुझेको छु। हामी दसैँको बेलामा अहिंसाको लागि थुक पनि ननिलिकन व्रत बस्थ्यौँ है, बोल्न पनि नमिल्ने। त्यसरी हाम्रो यो नङ र मासुको जस्तो सम्बन्ध छ हिन्दू र बौद्धको भनेको, यो प्राचीन समयदेखि हो। यो सम्बन्ध हाम्रो नङ मासुको जस्तो सम्बन्ध छ, त्यस्तो सम्बन्ध हाम्रो हिन्दू परम्परा र बौद्ध परम्परामा छ। त्यसैले यो हामीहरू बिचमा एउटा धार्मिक विषयलाई मतलब यो खलल पुर्याउने जस्तो यो अहिले मिडियामा आइरहेको मैले देखेको छु।
र म के भन्न चाहन्छु भने नेपालमा यदि प्रशासन प्रणाली, राज्य प्रणाली व्यवस्थित छ भने उहाँहरूले जहाँबाट यो कुराहरू आइराखेको छ, जसले यो बोलिराख्नु भएको छ, उहाँहरूलाई तुरुन्त पक्रेर यसमा छानबिन गरेर यदि त्यस्तो लगाउनु भएको आरोप हो भने कुन ठाउँमा कसरी के प्रमाण त्यो आधारसहित उहाँहरूलाई चाहिँ नि कटघेरामा प्रशासनले ल्याएर चाहिँ त्यसको निगरानी थालियोस्, नत्र यसले भोलि एउटा धार्मिक एउटा आस्थामा एउटा यो दब्बा लगाउने, धार्मिक हिंसा भड्काउने, धार्मिक अफवाह फैलाउने, एक आपसमा मिलेर बसेको हाम्रो धार्मिक समाजलाई एकदमै यो विखण्डन गर्ने खालको खेल यो हुँदैछ जस्तो लाग्छ। यो भगवान बुद्ध जन्मेको भूमि हो। यहाँ हामी सदियौँ कालदेखि हिन्दू, बौद्ध, किराँत हामी सबै यो सनातनीहरू मिलेर बसेको देश हो। अझ त्यति मात्रै नभनौँ, हामी मुस्लिम अनि क्रिस्चियन जो शान्तिको लागि, जो देश र धर्मको लागि उहाँहरू हुनुहुन्छ, उहाँहरूसहित हामी सबै धर्म भनेकै हामी सबै एक आपसमा मेलमिलापको चाहिँ एउटा त्यो एउटा रहेको ठाउँमा यहाँ चाहिँ अब केही देशमा आतङ्क मचाउन चाहनेहरूले अरू केही स्वार्थ पुरा नभएपछि अब यो धार्मिक समाजलाई छुन खोजिराखेको छ। हामी सजग हुनुपर्छ। हामी धर्मगुरुहरू, हामी बौद्ध गुरु, लामा गुरुहरू, हामी विभिन्न धर्मका आस्थाका चाहिँ अगाडि अग्रपङ्क्तिमा बसेका हामी गुरुहरूले एक ठाउँमा बसेर हामीहरूले हातमा हात मिलाएर हामीहरूले यो समस्याको निराकरण गर्नतिर हामी एकजुट भएर लाग्नुपर्छ। र म यति भन्दै यो अगाडिको समय हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ यहाँ, यसै गरी हाम्रो लामा गुरु हुनुहुन्छ, हाम्रो पुष्पराज गुरुजी हुनुहुन्छ, मोहन लामा गुरुजी हुनुहुन्छ, अभिषेक जोशीजी पनि हुनुहुन्छ, उहाँहरूको पनि भनाइ आउँदैछ। र हामीहरूको सदैव हामी जति बेला पनि हाम्रो यो सम्बन्ध, हाम्रो धार्मिक सहिष्णुता र बौद्ध धर्ममाथि यो अफवाह फैलाएको विषयमा हामी एकदमै चिन्तित भएर अहिले यो कार्यमा हामी जुटेका छौँ। र आगामी कार्यक्रममा पनि जहाँ पनि हामी एक ठाउँमा बसेर यो समस्यालाई हल गर्दै यो नेपाल बुद्ध जन्मेको शान्ति राष्ट्रलाई हामी शान्ति नै राखिराख्नुपर्छ। किनभने धार्मिक विषय भनेको संवेदनशील विषय हो, यसमा कसैले पनि यस्तो अफवाह फैलाउने काम नगरौँ। र म नेपाल सरकारलाई म फेरि पनि भन्न चाहन्छु कि तपाईँहरूले चाँडै नै यो जहाँबाट यस्तो कुराहरू यो मिडियामा अफवाह फैलाउने, कसैले केही सानो स्वार्थमा केही बोलिदिने, जथाभावी गरिदिने यस्ता व्यक्तिहरूलाई पक्रेर तुरुन्त चाहिँ कानुनी दायरामा ल्याएर उहाँहरूको छानबिन गर्नुहोस् र त्यो निराकरणतिर लाग्नुहोस् राज्यले, नत्र भने भोलि राज्यले पनि यसमा चाहिँ नि धेरै ठुलो चाहिँ परिस्थितिलाई बेहोर्नुपर्ने हुन जान्छ। त्यति भन्दै म आफ्नो।
अब नेपालमा 125 थरी नेपालीहरूलाई जसरी हुन्छ उचाल्ने, पछार्ने, थेचार्ने र तिमीहरू चाहिँ कमजोर हो यो विश्वमा, अरू मात्र राम्रा हुन् भनेर जुन गलत प्रचार प्रसार गर्ने जुन तत्त्व छ त्यही तत्त्वले हामीलाई बेला बेलामा अपमान गर्छ। यो बुद्धको के अरे बौद्धको गुम्बामा चाहिँ हतियार छ भनिदिनु भनेको चाहिँ त्यो बुद्धिस्टहरूलाई मात्र चिडियाएको होइन, त्यो समग्र सनातनी ओमकार परिवारलाई चिडियाएको हो। र त्यो हामीमाथि पनि भोलि आश्रममा आरोप लाग्न सक्छ नि त। आज गुम्बामा आरोप लाउने, भोलि आश्रममा लाउने, भोलि मन्दिरमा लाउने, यसै यसै गर्दै स्वदेशी परम्पराहरूलाई सत्यानाश पार्ने र यिनीहरूको आफ्नो प्रपञ्च गराउने यो प्रचलन हामीले बुझेका छौँ। त्यही अन्तर्गत हामी सङ्घर्षरतै छौँ, हामी निरन्तर सङ्घर्षमै छौँ आफ्नो स्वदेशी पहिचान, धर्म, संस्कृति, परम्पराको लागि। र एउटा कुरो त्यो बोल्नेहरूले के पनि ख्याल गर्नुहोस् भने हिरो हुनलाई वा प्रचारमुखी भएर चर्चित हुनलाई छिट्टो तपाईँले बोलिदिँदाखेरि मान्छेको जनजीविकासँग सम्बन्ध राख्छ। जसरी एउटा कुनै पुजारीले गल्ती गर्यो भने समग्र हिन्दू समाजलाई गाली गर्न पाइँदैन, कुनै बुद्धको नाममा, बुद्धिस्टको नाममा हिँडेको कुनै एउटा व्यक्तिले गल्ती गर्यो भन्दैमा सबैलाई आरोप लाउन पाइँदैन। एउटा आश्रममा कुनै घटना घट्यो भने सबै धर्मावलम्बीलाई आरोप लाउन पाइँदैन। त्यसै गरी जस्तो त्यो तपाईँहरूले अहिले क्वेसन सोध्ने त्यो टिओबीहरूको एउटा ग्रुप होइन, फ्री तिब्बत मुभमेन्टसँग जोडेर एउटा कुनै व्यक्तिले गरेको मुभमेन्टलाई चाहिँ समग्र हिन्दू के अरे बुद्धिस्ट समाजकै गल्ती हो र समग्र बुद्धिस्टहरूका गुम्बाहरूमाथि नै प्रश्न उठाउने भनेको त्यो अपरिपक्वता हो, त्यो केटाकेटीपन हो। किनभने भोलि हिन्दू कुनै एउटा मान्छे चाहिँ हिन्दू कुनै मान्छेले चाहिँ गल्ती गरेर जेल गयो भने नेपालका सबै हिन्दूहरू चाहिँ जेल जाने खालका हुन् भनेर भन्न पाइन्छ। त्यसै गरी कोही बुद्ध धर्म आस्था राख्ने वा त्यो थरसँग रिलेटेड भनौँ न, जस्तो अब के अरे यहाँ हाम्रो नेपालमा के प्रचलन भयो भने तराईतिर मान्छे कोही आयो भने यो बिहारी हो भनिदिइहाल्ने, अनि हिमाली भेगमा चाहिँ कोही शेर्पाहरू, तामाङहरू के अरे गुम्बाहरूमा बस्ने गुरु पनि यो तिब्बती भनिदिइहाल्ने।
यो फेरि सबैमा यो समस्या छ। यस्ता खालका अतिरञ्जित गर्ने कुराहरू हामी स्वीकार्दैनौँ, स्वीकार्न हुँदैन। 125 थरी नेपालीले 33 कोटी देवताहरूलाई आफ्नो हिसाबले मानेर हिँड्न पाउने हाम्रो परम्परा भएको हुनाले हामीले एकले अर्कालाई स्वीकार्छौँ। छोटो मिठो कुरो, खास कुरो यो जति लम्ब्याए पनि ओमकार परिवारमाथिको कुनै पनि प्रहारलाई हामी स्वीकार्दैनौँ। एक लाइनमा त्यति हो कुरा। 33 कोटी देवतामा हाम्रोमा वैष्णव छन्, विष्णु मान्ने वैष्णव छन्, बुद्ध मान्ने बुद्धिस्ट छन्, फेरि शिव मान्ने नाथ छन्, किराँत छन्, होइन, शैव छन्। अब कोही के नाम जस्तो देवी देवता अनुसार आफ्ना परम्पराहरू छन्। ती समग्र हामीले सनातन हिन्दू भने हो, होइन। त्यसमा भोलि जब वार्ता हुन्छ नि, हामीलाई मुख्यतः धर्म सापेक्ष चाहियो हो नि। धर्मनिरपेक्ष भनेको बुद्ध पनि माने होइन, विष्णु पनि माने होइन, त्यो के जिसस पनि माने होइन, मोहम्मद पनि माने होइन। धर्मनिरपेक्ष भनेको त नास्तिक व्यवस्था होइन।
सनातन धर्म सापेक्ष।
सनातन धर्म सापेक्ष भन्ने बित्तिकै त ओमकार परिवार सबै परिहाल्छ। खास दुईटा विषय एकै ठाउँमा हाल्नु हुँदैन। सनातन हिन्दू राष्ट्र पहिचानको विषय हो, होइन, समग्र बहुलवादी चिन्तन हो, एकलवादी परम्परा होइन। तर सापेक्ष र निरपेक्ष फेरि सबैसँग सम्बन्धित कुरा हो। सापेक्ष भनेको मान्ने, निरपेक्ष भनेको नमान्ने। त्यही भएर निरपेक्षको विरुद्धमा हामी सबै एक ठाउँमा छौँ। अब बाँकी रह्यो समग्र देशलाई सुहाउँदो, सबै धर्मावलम्बीलाई सुहाउने सनातन शब्दमा कुरो मिल्छ कि हिन्दू शब्दमा मिल्छ कि के कुरो धर्म शब्दमा मिल्छ कि, त्यो त हाम्रो बिचको विषय हो नि। हामीलाई नसोधी नेताहरूले बोल्ने, धर्मको विषयमा नेताहरू विज्ञ हो। नेताहरूलाई अहिले पनि हामी यो चेतावनी नै हो। हिन्दूको बारेमा बोल्दा हिन्दू गुरुलाई सोध, किराँतको बारेमा बोल्दाखेरि किराँत गुरुलाई सोध, बुद्धिस्टको बारेमा बोल्छ भने बुद्ध गुरुलाई सोध। हामी एकअर्कालाई पढेर लेखेर बुझेर त एकअर्कालाई नसोधी बोल्दैनौँ भने तिमीहरू आफू खुसी हिरो बन्नलाई बोल्ने। यो नेताहरूको मात्र पेवा ठाएन। नेताहरू आफूलाई शासक मालिक सम्झिनुभन्दा पनि सेवक सम्झिउन्। हामी जसरी भगवान्लाई आस्था राखेर समाजको सेवा गर्ने भनेर जीवन समर्पित गरेका छौँ, त्यही हिसाबले बुझ्नुपर्छ। भोलि धर्मसापेक्ष मोडल कस्तो हुने, सनातन हिन्दू राष्ट्रको मोडल कस्तो हुने भन्ने त किराँत, बुद्धिस्ट, ओमकार परिवार लगायत सबै धर्मगुरुहरू बसेर गर्ने निर्णय हो नि। देउतै नमान्ने, ईश्वर नाममा कसम खान नपाउने, होइन, बुद्धलाई नमान्ने, शिवलाई नमान्ने, विष्णुलाई नमान्नेले धर्मको बारेमा निर्णय गर्ने, ती कुराहरू हामीले भोलिको दिनमा पनि स्वीकार्दैनौँ।
संवादविहीन भए आरम्भको दिन पनि हो, संवादको आरम्भ बिन्दु पनि हो, किनकि हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू, सनातन परम्पराको उपासकहरू यो देशमा मिलेर बसेका छन्। हजारौं हजार वर्षदेखि भगवान बुद्धको देश, गुरु गोरखनाथको देश, भगवती जानकीको देश, भगवान आदिनाथ जैन परम्परा तीर्थङ्करको देश पनि, यस कारणले गर्दा सिख गुरुहरूको पनि सबै ओमकार परिवारको साझा थलो भएको हुनाले केही समयदेखि भिन्न भिन्न क्षेत्रमा अनावश्यक अनर्गल प्रचार भइरहेका छन्। हिन्दू समाज एउटा, बौद्ध समाज एउटा, सिख समाज अन्य अन्य। तर पनि हाम्रो अहिले मूल विषय चाहिँ के हो भन्दाखेरि हिन्दू र बौद्ध समाजको सम्बन्ध अनुन्याश्रित सम्बन्ध छ। त्यो सम्बन्ध कसैले कहीँ पनि कुनै पनि रूपमा तोड्न फुटाउन सक्दैन। तर आज हामी समान रूपमा यस धम्मो सनातनो भनेर बसेको समाजलाई आज जसरी भिन्न भिन्न आयाममा भिन्न भिन्न अवस्थामा जुन खालको द्वन्द्व निम्त्याउन प्रयासरत केही कुतत्त्वहरू लागिरहेका छन्, तिनीहरूलाई हामी खबरदारी गर्नका लागि आज उपस्थित भएका छौँ। तर हामी आफ्नो आफ्नो क्षेत्रमा साधना गर्ने, तप गर्ने, जप गर्ने, आफ्नो देशको संस्कृति सभ्यता सनातन परम्परामा जप तप साधना गर्ने व्यक्तिहरू भएको हुनाले हामी आउनुपर्ने थिएन यो वास्तवमा मैदानमा। हामी त आफ्नो आफ्नो गुम्बाहरूमा, आफ्नो आफ्नो मन्दिरहरूमा, आफ्नो आफ्नो गुरुकुलहरूमा जप तप साधना गरेर बसिरहेका थियौँ हामी।
धम्मपदको एउटा श्लोक वाचन गर्न मन लाग्यो, अक्रोधेन जिने क्रोधम। क्रोधलाई जित्नु छ भने अक्रोध चाहियो। सत्य असाधुम साधुना जिनेत, यदि असाधुलाई जित्नु छ भने साधुता चाहियो। अनि यसै गरी जिने कदरियम दानेन, लोभलाई जित्नु छ भने दान वृत्ति चाहियो। र आजको प्रसङ्ग जुन शास्त्रीजीबाट उठान भइसकेको छ, सच्चेनालीकवादिनम, असत्यलाई जित्नु छ भने सत्य चाहियो, सत्य बाहेक अरू केही पनि छैन। सत्यम परम धीमहि। हामी कोही गुम्बासँग, कोही गुरुकुलसँग, कोही आश्रमसँग, कोही चैत्य, कोही बिहार, कोही विभिन्न प्रकारका वैष्णव, शैव, वैदिक, जैन आदि विभिन्न प्रकारका, बौद्धमा पनि विभिन्न प्रकारका उपासनाबाट, पद्धतिबाट हामी दीक्षित भएका छौँ। त्यसैबाट हाम्रा आचार्यहरूले, गुरुहरूले, हाम्रा अग्रजहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। हाम्रो एउटै साधना हो, सत्यम ब्रूयात प्रियम ब्रूयात। हाम्रो एउटै भावना हो, हाम्रो गुम्बाको जय होस्, गुरुकुलको जय होस्, आश्रमको जय होस्, हाम्रो पूर्व मेची, पश्चिम महाकाली, हिमाल पहाड तराई, हाम्रा नेपालको माटो परम्परा, मस्टो परम्परा, धुनी परम्परा सबैको जय होस्। यो देशको सुन्दरता भनेको त्यही बुद्ध हो। यो देशको सुन्दरता भनेको त्यही diversity, unity in diversity, cultural level, social level, economic level, physical level, all types of level. And again there is only one unity, that unity is Sangham शरणम गच्छामि। सँगच्छध्वम संवदध्वम, सँगै हिँड्ने हो, सँगै बोल्ने हो, सम्भो मनांसी जानताम, हृदयमा त्यो सद्भाव राख्ने हो। त्यसकारण गुम्बामा यो छ त्यो छ भन अनर्गल प्रचार गर्न पाइँदैन। फलानो मन्दिरमा यस्तो छ उस्तो छ भन अनर्गल प्रचार गर्न पाइँदैन। फेसबुकमा लेख्नेवालाहरूको कमजोरी के भने फेसबुकमा लेख्न सक्छन्, फेस टु फेस गर्न सक्दैनन्। फेसबुकमा लेख्नेवालाहरूलाई अनुरोध छ, why don't you come forward please, go and meet Larken Guruji and many other gurus. हाम्रो स्वयम्भूमा जानुहोस्, हाम्रो बौद्धनाथ मन्दिरमा जानुहोस्, अरू जहाँ जहाँ हाम्रो गुम्बा छन् त्यहाँ जाउँ, हामी भ्रमण गरौँ। हामी भ्रमण गरिरहेका छौँ, अब झन् भ्रमण बढाउँ। हाम्रो संवाद चलेको छ, अझ बढी संवाद चलाउँ। हामी गुरुहरू जो आज श्रीनिवासाचार्य गुरु लगायत, पुष्पराज पुरुष गुरु लगायत हामी जो बसेका छौँ, हामी यहाँ सङ्ख्यात्मक रूपमा थोरै भए तापनि सम्पूर्ण नेपालका देवघाट धाम, त्रिवेणी धाम, बौद्धनाथ धाम, स्वयम्भू धाम, सम्पूर्ण धामका गुरुहरूको, आचार्यहरूको हामीले आशीर्वाद लिएका छौँ। त्यसकारण नेपालको कुनै पनि गुम्बालाई, कुनै पनि गुरुकुललाई, कुनै पनि आश्रमलाई, कुनै पनि मन्दिरलाई, कुनै पनि अखाडालाई, कुनै पनि धुनीलाई बदनाम गर्न पाइँदैन। सत्यम किम तथ्यम किम रहस्यम किम तस्य विषय केन प्रकारेण ज्ञातुम शक्यते तत्रैव गन्तव्यम। Let's go together, what is there, let's find out. Stop gossiping in any kind of digital types of any media. त्यसबाट बन्द गरौँ है भनेर वीर गोर्खाली मिडियाका गोर्खाली मित्रहरू, गोर्खाली जे बोल्छ सत्य बोल्छ है, नेपालीले जे बोल्नु पर्ने सत्य बोल्नु पर्नेछ। विगत 15-20 वर्षमा नेपालको सबभन्दा ठुलो समस्या के भयो? भ्रमको खेती, असत्यको खेती, मोबाइलको खेती। यो सारा कालो भूतले, यो सारा कालो भूतले कालो कुचक्र चलाएर आज हामी नेपालीलाई नाकको नाममा, आँखाको नाममा, भाषाको नाममा, जातिको नाममा, समुदायको नाममा, सम्प्रदायको नाममा बाँड्दैछ, तोड्दैछ। अब डिभाइड एन्ड रुल मात्र होइन, डिभाइड एन्ड डिस्ट्रोयको हामी शिकार हुँदैछौँ। यो बेलामा हामी चाहन्छौँ हाम्रा सम्पूर्ण बौद्ध गुरुहरूको गुम्बाहरूको जय होस्, हाम्रा सम्पूर्ण मन्दिरहरूको, अखाडाहरूको, आश्रमहरूको जय होस् र हामी सबै गुरुजन सँगै मिलेर सङ्घम शरणम गच्छामि नेपालको जय जयकार गर्न सकौँ। कतै गल्ती हिन्दूबाट भएको होला, कतै गल्ती हाम्रो बौद्ध गुरुबाट भएको होला, गल्ती कतैबाट भएको छ भने यदि कसैले गल्ती भएको छ भने बरु सिद्ध गर्नु पर्यो। होइन, मान्छे भएको नाताले गर्दा हुन सक्छ कहिले हतार मैले नमस्ते गर्न भुल्यो होला, त्यो छुट्टै कुरा भयो। लार्केल लामाजीसँग अघि कुरा भयो, मैले भने हजुर, उहाँले मलाई भन्नुभयो कहाँ बस्नुहुन्छ, मैले भने कोटेश्वरमा आश्रम छ। अनि उहाँलाई मैले सोधेँ तपाईँ कहाँ बस्नुहुन्छ, हामी टाढा छौँ नजिक छ भन्नुभयो। कहाँ हुनुहुन्छ भन्दा बुढा नीलकण्ठ भन्नुभयो। अब कहाँ कोटेश्वर, कहाँ बुढा नीलकण्ठ, कति टाढा छ, तर उहाँले टाढा छैन भन्नुभयो। मित्रहरू कुरा बुझ्नुभयो, टाढा छैन। किम दूरम व्यवसायी नाम भनेको जस्तै किम दूरम धर्मसेवी नाम, धर्मसेवी नाम कृते दूरम नास्ति विघ्नम नास्ति। यो जुन छ खेल, त्यो खेल खेलाउने वालासँग सावधान बन्नुहोस् है। होइन भने धर्मको विषयमा, चाहे त्यो सनातन हिन्दू धर्मको विषय होस्, चाहे बौद्धको विषय होस्, चाहे जैनको विषय होस्, चाहे सिखको विषय होस्, चाहे किराँतको विषय होस्, चाहे बोन प्राकृत परम्पराको विषय होस्, you have no any right to speak just by having the mobile in your hand.
सबको जय होस्, मङ्गल होस्, धन्यवाद।
यो केही दिनदेखि हाम्रो नेपालको अथवा राजनीति पोलिटिसियन भनौँ अथवा हिन्दू समाज भनौँ अथवा जुनसुकै समुदायको व्यक्तिहरूले दिएको अभिव्यक्ति होइन, कुनै स्वार्थी समूह, अब त्यसको पछाडि विभिन्न स्वार्थीहरू हुनुहुन्छ। हामी एकदमै गम्भीर भएको छौँ, एकदमै दुखी तुलाएको छौँ। बुद्धको कालदेखि अहिलेसम्मको हाम्रो बौद्धिस्टहरूको इतिहास हामी मान्यो भने जतिसुकै हामीमाथि हेवाई, हामीले जतिसुकै निषेध र जतिसुकै हामीमाथि प्रहार गर्दाखेरि पनि हामी सहनशील बसेर बाहिर चाहिँ बस्ने एउटा चाहिँ धार्मिक समुदाय हो। र त्यो माथि जुन हिसाबले उहाँहरूले अर्थ जुन एउटा चाहिँ अनर्कल भनौँ अथवा विभिन्न खालको एउटा दुस्साहसको एउटा प्रयास हात हातेर राख्नेदेखि लिएर अर्थ सैनिक संरचनाको विषयमा चाहिँ कुरा उठाउनेदेखि लिएर जुन हिसाबले चाहिँ यहाँ चाहिँ विभिन्न खालको चाहिँ तालिम हुन्छ भनेर एउटा कुप्रचार गर्यो, त्यसप्रति हामी गम्भीर भएको छौँ, धेरै दुखी तुलाएको छौँ। बुद्ध जन्मेको देश जुन अहिले गुरुहरूले पत्रकार सम्मेलनको जुन एउटा चाहिँ यो एक पानाभित्र चाहिँ सबै कुरा चाहिँ आएको छ। बुद्ध जन्मेको देश संसारको एउटा चाहिँ इन्लाइटेनमेन्ट एउटा सिम्बोलिक पृष्ठभूमि बोकेको हाम्रो देश र यो भित्र चाहिँ 4-5 हजार गुम्बाहरू जुन लामा गुरुहरू चाहिँ दिन प्रतिदिन अध्ययन अनुसन्धान अभ्यास र बुद्ध दर्शनलाई शान्तिलाई चाहिँ संसारमा फैलाउने, पर्यटकको चाहिँ विकास गर्ने, हामी सबै हिमालदेखि तराईसम्म पूर्वदेखि पश्चिमसम्म मिलमिलाप गरेर चाहिँ बस्नुपर्छ भनेर हामी जुन हिसाबले चाहिँ हामी सोच विचार बोकेर बसेको एउटा शुद्ध समुदायमाथि जुन हिसाबले आरोप लाउनु भयो, त्यसले चाहिँ हामीले धेरै दुखी तुलाएको छौँ। हामी दुःख व्यक्त गर्न चाहन्छौँ र यस्तो एउटा दुस्साहसको प्रचार गर्ने जुन व्यक्ति छ अथवा पोलिटिसियन, उहाँहरूले चाहिँ तत्काल यो कुराहरूले चाहिँ बन्द गरेर माफी माग्नुपर्छ। र जुन हिन्दू समाज, सिङ्गो हिन्दू समाजको महान गुरुहरू यहाँ पाल्नु भएर, उहाँहरू म अवतारी गुरु भन्छु उहाँहरूलाई, उहाँहरू चाहिँ यहाँ पाल्नु भएर जुन खालको चाहिँ हाम्रो जुन खालको समाजमा भ्रम फैलाउन खोजेको छ त्यसलाई अझ चिर्ने काम गरेको छ। यहाँहरूले सिङ्गो हाम्रो बौद्ध समाजबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यो हामी परम्परा जुन नेपालमा विशेष गरेर हिन्दू किराँत बौद्धिस्टको बिचमा जुन एउटा एकता छ त्यो हामी कायम राख्न चाहन्छौँ, एउटा शान्ति स्थापना गर्न चाहन्छौँ। र जुन हामी हजारौँ वर्षदेखि एकै ठाउँमा हामी एउटा चाहिँ मिलमिलापको आधारबाट हामी अगाडि बढेको छ, यो आज एउटा सुरुवातको रूपमा हामी लिएको छौँ। भविष्यमा जुनसुकै समस्या समाधान गर्ने निम्ति पनि हामी एक ठाउँमा उभिनेछु भनी एउटा म प्रतिज्ञा पनि यहाँहरू समक्ष म गर्न चाहन्छौँ। र जुन हिसाबले अहिले हामीमाथि जुन एउटा चाहिँ अभाव फैलाएको छ, जुन हिसाबले आरोप लगाएको छौँ, हुनै नसक्ने, कल्पना गर्नु नसक्ने एउटा भ्रम फैलाएको छ, यहाँहरूले यो चिरिदिनको निम्ति मैले चाहिँ विश्वास लिएको छु। र जुन महान गुरुहरूले चाहिँ यो जुन एक पाना जुन एउटा प्रेस विज्ञप्ति मार्फत सबै कुरा चाहिँ भनिदिनु भएको छ, यो चाहिँ सबै ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ पुर्याउनको निम्ति पनि आग्रह गर्न चाहन्छौँ। र यो अहिले म अन्तर्राष्ट्रिय बौद्ध महासङ्घको, अन्तर्राष्ट्रिय बौद्ध सङ्घको पनि म अध्यक्ष हो। 80 भन्दा धेरैमा चाहिँ हाम्रो सङ्गठन छ, हाम्रो हेडक्वार्टर जापान र दिल्लीमा छ। र म आफैले पनि नेपालमा, नेपालको सन्दर्भमा कुनै देशमा हिन्दू राष्ट्र मात्रै होला, मुस्लिम राष्ट्र मात्रै होला, क्रिस्चियन राष्ट्र मात्रै होला, बुद्धिस्ट राष्ट्र मात्रै होला, तर नेपाल चाहिँ यस्तो हो कि परम्पराकालदेखि हिन्दू र बौद्धिस्ट किराँत हामी मिलेर बसेको यो ठाउँ हो। यसलाई चाहिँ कुनै हिसाबले कुनै दुस्साहस कुनै कुकर्मले हामीले चाहिँ एक अवस्थामा खलपलाउनु सक्दैन, हामी दिँदैनौँ, हामी एक ठाउँमा उभिन्छौँ। र यहाँहरूले म धन्यवाद दिन चाहन्छौँ। हामी साँच्चीकै दुखी तुलाएको छौँ। र विशेष गरेर पत्रकार साथीहरूले म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू सबै गुम्बा मन्दिरहरूमा जानुहोस् र त्यहाँको गतिविधि के छ त्यो जनताको बिचमा पुर्याइदिनुहोस्। हामी त त्यहाँ चाहिँ तपस्या गरेर बस्ने एउटा पवित्र ठाउँ हो। सम्पूर्ण लामाहरू हामी अहिंसावादी हो। हामी अरूलाई चाहिँ एउटा दुःख्दाखेरि पनि हामी आँसु निकालेर हामी रोएर बस्ने एउटा चाहिँ समुदाय हो। कुनै त्यस्तो चाहिँ हात हातेर त्यस्तो चाहिँ हुनु सक्दैन। यदि त्यो भएको खण्डमा यदि त्यो प्रमाण हुन्छ जसले त्यो बोलेको छ उहाँहरू प्रमाण पुष्टि गर्नुहुन्छ भने हामी राज्यसँग काखको काख मिलेर हामी चाहिँ त्यसलाई कारवाही गर्नको निम्ति हामी सबै चाहिँ हामी अगाडि बढ्नेछौँ। र राज्यले पनि भन्नु चाहन्छ अहिलेको सरकार हाम्रो जनताको सरकार भनेर उहाँहरूले दाबी गरेर आउनुभएको अवस्थामा उहाँहरूले यसलाई दुधको दुध पानीको पानी छुटाएर यदि हात हतियार छ भने गुम्बालाई कारवाही गरोस्, यदि होइन भने जुन हिसाबले चाहिँ तपाईँको दुसाहस, जुन हिसाबले तपाईँको कुप्रचार गरेको छ उहाँहरूले पनि तत्काल कारवाही गरोस् भन्ने पनि माग म यहाँहरू समक्ष यहाँहरू मार्फत म गर्न चाहन्छौँ। र अन्तमा यो एउटा चाहिँ विभिन्न देव देवताहरूको वास भएको हाम्रो एउटा शान्ति भूमि, विभिन्न भगवानहरूले चाहिँ आशीर्वाद दिएको एउटा शान्ति भूमि, एउटा बुद्ध मात्रै होइन, तीन तीनवटा बुद्ध जन्मेको एउटा पवित्र ठाउँ, हिमालमा सगरमाथा, राजधानीमा पशुपतिनाथ, तराईमा गए पनि एउटा लुम्बिनी, त्यस्तो एउटा पवित्र ठाउँ। हिमालदेखि तराईसम्म हामी जुनसुकै भाषा भाषी, जुनसुकै जात जाति भए पनि हामी मिलेर बसेको ठाउँमा हामी भविष्यमा पनि हामी मिलेर बस्नुपर्छ। यो एउटा सुरुवात होस्, सुरुवात हुनुपर्छ। र म गुरुहरू पनि म एउटा निवेदन गर्न चाहन्छु, पत्रकार साथीहरू पनि निवेदन गर्न चाहन्छु, जुन हिसाबले यो जुन एउटा चाहिँ कुप्रचार भएको छ यसलाई चाहिँ तत्काल हामीले बन्द गर्नुपर्छ। जो जसले बोलेको छ त्यसको चाहिँ जिम्मा लिनुपर्छ। यस कारणबाट भविष्यमा हामी धार्मिक द्वन्द्व, जातीय द्वन्द्व भए पनि यसको सम्पूर्ण जिम्मा जसले बोलेको छ उहाँहरूले लिनुपर्छ। राज्यले चाहिँ एउटा कानुनको कार्यक्रममा ल्याउनु भने पनि आह्वान गर्न चाहन्छु। सबैले चाहिँ नमस्ते गर्दै म यहीँ चाहिँ मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।
गुरु एउटा यहाँलाई क्वेसन राखेँ, यहाँलाई सम्मान गर्दै, जस्तै अहिले हामी निरपेक्षमा छौँ, अब फेरि धर्मसापेक्ष राष्ट्र बन्छ कि बन्दैन?
नमस्कार।
यदि धर्मसापेक्ष राष्ट्र बनाउन तपाईँहरूको पहल कस्तो खालको हुन्छ र यदि धर्मसापेक्ष बन्यो भने हिन्दू राष्ट्र नै यहाँको लागि उत्तम हुन्छ कि अथवा अन्य कुनै नामकरण हुनुपर्छ?
अघि पुष्पराज गुरुजीले भनिसक्नुभयो, समयको परिस्थितिले के हुन्छ हामी पनि छलफल गर्दै जाउँला। कुनै धर्मको राज्य भए पनि विगतमा पनि हुँदै आएको हो, हामीमा कुनै त्यसमा चाहिँ अन्यथा लिने छैनौँ। र यो एउटा राजनीतिक कुरा हो। अहिले हामीले चाहेको चिज के हो भने जुनसुकै राज्य होस् होइन, हामी मिलेर बस्नुपर्छ र हामी एउटा चाहिँ शान्ति कायम गर्नुपर्छ। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, अघि उहाँ गुरुजीले भन्नुभयो हामी चाहिँ हिमालबाट आउने बित्तिकै यो टिबेटन हो भनेर हामीले ट्याग लगाइदिने, हामीले चाहिँ एउटा लामाको ड्रेस लाउने बित्तिकै के के यिनीहरू चाहिँ फ्री टिबेट भनेर हामीले ट्याग लगाइदिने, त्यसले धेरै दुखी तुलाएको छ, हामीमाथि हेरेको छ, हामीमाथि साँच्चीको एउटा निश्चितको एउटा चाहिँ राजनीति गरेको छ, त्यो हुनु हुँदैन। तराईबाट आउने बित्तिकै यिनीहरू मधेसी हो, इन्डिया हो भनेर चाहिँ उहाँहरूले हेवाई काम गरेको छ, त्यो पनि हुनु हुँदैन। र हिन्दू गुरुहरूले पनि यो आरएसएसको एजेन्डा हो, भारतको एजेन्डा हो भनेर चाहिँ एउटा जुन खालको ट्याग लगाएर आक्षेप गरेको छ त्यो पनि हामीले चाहिँ स्वीकार गर्दैनौँ, त्यो पनि हामी खारेज गर्छौँ। हामी देशभक्ति हौँ, हामी राष्ट्रभक्ति हौँ, नेपाली जनताको निम्ति हामी काम गर्छौँ, यो देशको निम्ति हामी शान्ति कायम गर्न चाहन्छौँ।